भारतीय जनता पार्टी भाजपा सिक्किमका अध्यक्ष डीआर थापाको अगुवाईमा आज एक प्रतिनिधि टोलीले सिक्किमका राज्यपाल ओम प्रकाश माथुरसँग राजभवनमा भेट गर्यो। यस भेट अवधि भाजपा प्रतिनिधि टोलीले राज्यपाललाई राज्यमा जारी राजनैतिक हिंसाका घटनाहरू, विपक्षी आवाजहरूमाथि लक्षित आक्रमणहरू र चुनावपछि उत्पीडनका घटनाहरूलाई लिएर ज्ञापन बुझाएको प्रेस विज्ञप्तिमा उल्लेख छ। भाजपा सिक्किमले राज्यमा लोकतान्त्रिक स्थानको क्षय र बिग्रिँदै गएको कानुन व्यवस्थाको स्थितिप्रति गम्भीर चिन्ता व्यक्त गरेको बताइएको छ। राज्यपालले प्रतिनिधि मण्डलको कुरालाई ध्यानपूर्वक र गम्भीरतापूर्वक सुने। उनले रिपोर्ट गरिएका घटनाहरूप्रति चिन्ता व्यक्त गरे र भाजपा प्रतिनिधिहरूलाई यस विषयमा गम्भीरतापूर्वक विचार गरिने आश्वासन दिएको विज्ञप्तिमा उल्लेख छ। भाजपा सिक्किमले राज्यमा लोकतान्त्रिक मूल्य मान्यता, शान्ति र संस्थागत जवाफदेहिता कायम रहने अपेक्षा व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। अन्य विशेष खबरहरूका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।